हेलो नमस्कार, फेरि पनि तपाईँ मेरो च्यानलमा स्वागत छ। आज म चाहिँ ट्याङ्रा मेलाको लागि यता आएको छु। यो एउटा नेपालमा प्रसिद्ध मानिने घाउ खटिरा लगायतका मुसाहरू चाहिँ यो ट्याङ्रा मेलामा आएर बैगुन चढाउँदाखेरि अथवा पूजा गर्दा बैगुन चढाउँदाखेरि घाउ खटिरा जान्छ अरे भन्ने एउटा मान्यता छ। त्यही भएर तपाईँहरूलाई म यो ट्याङ्रा बजार अथवा ट्याङ्रा मेलाको प्राङ्गणमा ल्याएको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ अहिले मेला टन्नै लागिरहेको छ मेला, र कुनै अब आफ्नो व्यवसाय गर्नेहरू व्यक्तिहरू हुनुहुन्छ उहाँहरू। ए ल, उहाँको यो चाहिँ कति पर्यो हजुर चाहिँ?
30 रुपियाँको बैगुन
ए 30 रुपियाँको बैगुन। अब चाहिँ यसले चाहिँ घाउ खटिरा जानु पर्यो होइन त? ल यहाँ हाम्रो एउटा भक्तजन हुनुहुन्छ, उहाँ चाहिँ अब 30 रुपियाँको बैगुन लिएर जानुभएको छ होइन, दुईटाको। उहाँको कल्याण होस्, घाउ खटिरा अब आएको जाओस्। र हामी देख्न सक्छौँ ट्याङ्रा मेलामा लागेका व्यापारीहरू, पूजा गर्न आउनेहरू। अब यहाँ बिहानदेखि नै मैले सुनेको अनुसार यहाँ बिहानदेखि नै जस भिड भएको भन्ने कुरा छ होइन। अब हामी लगभग हामीले बाइक निकै तल राखेर आफ्नो साधन राखेर यहाँबाट हामीले चाहिँ अब हिँड्दै जानुपर्ने हुन्छ। र यसरी आफ्नो बिजनेस व्यापार गर्दै यता बासिन्दा अथवा अलिक परबाट आएका व्यापारीहरू र यहाँ आफ्नो जुन अब यहाँ चढाउनु पर्ने बैगुन हो, 100 रुपियाँको 5 केजी बैगुन आउनु पर्नेमा यहाँ चाहिँ अब 30 रुपियाँको बैगुन दुईटा एउटा जस भाटामा बाँधेर अथवा केही एउटा सन्ठी भन्ने हुन्छ, सन्ठीमा बाँधेर जुटको बोराको निकालेको एउटा दाउरा जस्तो भाग, बिचको भागलाई सन्ठी भन्छ, त्यो सन्ठीमा बाँधेर चढाउनु पर्ने रहेछ होइन। यहाँ तपाईँहरू पनि ट्याङ्रामा तपाईँहरूको घाउ खटिरा रोगहरू निको पार्न लागि यो ट्याङ्रामा आउनु होला। एउटा मान्यता अघि मैले भनिगएँ, मान्नेको आस्था भनेर, मान्नेको आस्थामा हामीले मानेका हौँ। त्यही भएर तपाईँहरू पनि यता यो आफ्नो आस्था अनुसार हो, आउनु होला। जस तपाईँहरूको इच्छा पुरा हुनेछ जस्तो लाग्छ मलाई। तपाईँहरूलाई म ट्याङ्रा मेला अथवा बजार, यो रोडमा लागिने बजार तपाईँहरूलाई म देखाउँदैछु।
कता हौ टेङ्ग्रा? अझै माथि
कठो होला
के होला हौ बजार त?
बजार त यो होइन, जाउँ न, आउनु न, हामी त कहाँ लाइनमा बस्ने त। ल यो अब मन्दिरमा जाने व्यक्तिहरू चाहिँ लाइनमा बस्नुभएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ आफ्नो घोडाहरू, बैगुनहरू होइन, यो चढाउनु पर्ने अरे, यसले चाहिँ रोग व्यथा जान्छ भन्ने कुरा छ। ट्याङ्रा बजार मेला यहाँ बसिरहेको छ। कति लगभग हाम्रो यो निकै लामो लाइन छ, यो बिहानदेखि लाइन आएको अरे। यो म तपाईँहरूलाई मन्दिरसम्म लानेछु। यहाँबाट हामी देख्न सक्छौँ प्रत्येक मान्छेको हातमा बैगुन प्लस कागजको घोडा बनाइएको छ।
कता जानुभयो तपाईँहरू?
र अहिले यहाँ स्वयंसेवकहरू अर्थात् रेड क्रसका विद्यार्थीहरू पनि हुनुहुन्छ, यहाँ उहाँहरू लाइन मिलाउँदै हुनुहुन्छ। अब यो गर्मीको बेलामा आफ्नो आस्था, मान्नेको आस्था अथवा आफ्नो घाउ खटिरा हटोस् भन्नुको लागि र सबैभन्दा ठुलो कुरा मुसा निक्लिएको हुन्छ, मुसा चाहिँ हटोस् भन्नुको लागि चाहिँ लाइनमा यसरी बसिएको छ। झन्डै झन्डै अहिले म तपाईँको यो 500 मिटर समथिङ आइसकेँ, त्यही पनि लाइन एकदम हाम्रो एकदम लामो छ। र ट्याङ्रा मेला यसरी हुँदै फेरि यता आउनु त, ट्याङ्रा मेला यसरी हुँदै गएको, भित्र गएको हामी देख्न सक्छौँ।
अझै यसरी लाइन टेङ्रा मेलाको लाइन रहेछ र यहाँबाट भित्र छिर्ने रहेछ भन्ने मैले एउटा थाहा पाएँ। यसरी हामी देख्न सक्छौँ। र यो टेङ्रा मेला प्राङ्गण वरिपरि यसरी लगाइएको रहेछ। र हामी देख्न सक्छौँ टेङ्रा मेला अर्थात् पूजा गर्ने भक्तजनहरू आफ्नो हातमा बैगुन बोकेर यसरी यो बैगुन बोकेर लबतन्न लाइनमा हुनुहुन्छ। र उहाँ चाहिँ बिरामी हुन्छ रहेछ। टेङ्रा मेला प्रसिद्ध परिषद वरिपरि तपाईँहरूलाई मैले देखाएँ। र अहिले म टेङ्रा मेला लगभग वरिपरि आइसकेको छु। सम्पूर्ण दर्शकहरूले यो तपाईँहरूले भिडियो देख्न सक्नुहुन्छ। टेङ्रा मेला एउटा
झार बनाएको कसले बाँध्नु भन्दैछ।
सिस्टर, म मिडिया जान सक्छु? जस्ट हजुर, जस्ट यसो देखाएर मात्र ल। हराउनुहुन्छ है, हराउनुहुन्छ, पक्रिनुहोस्।
विपिन लिम्बूज्यू, उहाँले पनि 120 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। विपिन लिम्बूज्यूबाट उहाँ पत्रीबाट त्यति टाढाबाट आउनुभएको छ। उहाँको सपरिवारको खुसीको लागि, सुख शान्तिको लागि हामीले कामना गर्दछौँ। त्यसै गरी गोमा राई पत्री एकबाट हुनुहुन्छ। गोमा राई पत्री एकबाट उहाँले पनि 210 रुपियाँ हामीलाई सहयोग गरेर जानुभएको छ। गोमा राईज्यू र उहाँको पनि सपरिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ। त्यसै गरी सञ्जय तामाङज्यू इटली बिचबाट सञ्जय तामाङज्यू, उहाँले पनि 110 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि सुख शान्ति समृद्धिको कामना गर्दछौँ। त्यसै गरी सङ्गीता तामाङज्यू डोटी 4बाट सङ्गीता तामाङज्यू हुनुहुन्छ, उहाँले पनि 110 रुपियाँ हामीलाई सहयोग गरेर जानुभएको छ। उहाँको पनि जय होस्, कल्याण होस्।
बिस्तारै छिर्नुहोस्, बिस्तारै बिस्तारै है, ल बिस्तारै छिर्नु है।
त्यसै गरी मुना विष्टज्यूले धरान 6बाट हुनुहुन्छ।
त्यो त बाहिरै पर्छ।
मुना विष्टज्यूले पनि 105 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँको पनि मङ्गल होस् हामी कामना गर्दछौँ। नयाँ सालको शुभकामना, भोले बाबाको कृपा होस् कामना।
र अहिले हामी यहाँ देख्न सक्छौँ, मैले चाहिँ अब मिडियाकर्मी भएको हुनाले भित्र छिर्ने पाएको छु।
मधु नेपालीज्यू इटरी 6बाट हुनुहुन्छ। उहाँले मधु नेपालीज्यूबाट पनि हामीले 200 रुपियाँ प्राप्त गरेका
सिस्टर अलिकति ल
छौँ। उहाँको
मिडियामा म घुम्ने मात्रै, भित्र जान्न, मन्दिर जान्न, घुम्ने मात्रै है, घुम्ने मात्रै यसो देखाउँछु होइन है, घुम्ने मात्रै।
कामना गर्दछौँ। हस्तबहादुर रोक्ताबाट
ल दर्शक दिनहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मन्दिर वरिपरि भिड छ होइन।
भएको छ।
एउटा अघि मैले भने जस्तै मान्नेको आस्था एउटा हाम्रो तपाईँहरूको रोग व्यथाको लागि चाहिँ तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। यो साल भयो, अर्को साल पनि तपाईँहरू आउन सक्नुहुन्छ यसरी।
सूचना सूचना सूचना, सम्पूर्ण भक्तजनहरूमा कसको स्कुटी, एउटा स्कुटी मन्दिरको मेन गेटमा भएको हुनाले त्यो स्कुटी तुरन्त आफ्नो स्कुटी हटाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछौँ। यो नेपाल गीताराज विकबाट 155 रुपियाँ हामीले प्राप्त गरेका छौँ।
र यहाँको तपाईँको यहाँको लागि चाहिँ होइन।
यहाँको पनि सपरिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ। त्यसै गरी शिवप्रसाद लामिछाने टेलिफोनमा आउनुभएको यति टाढाबाट अध्यक्ष रोशन कुमार तामाङज्यू, मन्दिर समिति अध्यक्ष रोशन कुमार तामाङ,
गुलाब बुबा उहाँबाट पनि हामीले 105 रुपियाँ प्राप्त गरेका छौँ। उहाँको पनि सपरिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ। त्यसै गरी रोजन चौधरीज्यू झापा 5बाट हुनुहुन्छ, उहाँबाट पनि 105 रुपियाँ प्राप्त भएको छ। उहाँको पनि सपरिवारमा सुख शान्ति समृद्धिको कामना। त्यसै गरी अस्मिता चौधरीज्यू उहाँ सुन्दर हरेसा 6बाट हुनुहुन्छ, उहाँले पनि 105 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँको पनि सुख शान्ति समृद्धिको कामना गर्दछु सपरिवारमा। त्यसै गरी सोमा भुजेलज्यू तथा उहाँको सपरिवारबाट 155 रुपियाँ प्राप्त भएको छ। शोभा भुजेल तथा सपरिवारबाट उहाँको सपरिवारमा हामी सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छौँ।
के नाम भन्नुभयो?
त्यसै गरी गोविन्द प्रसाद बास्तोला ज्यूबाट इटरी 2बाट हुनुहुन्छ, उहाँबाट पनि 105 रुपियाँ सहयोग प्राप्त भएको छ। गोविन्द प्रसाद बास्तोलाज्यू, उहाँलाई पनि मुरी मुरी धन्यवाद। उहाँको सपरिवारमा सुख शान्ति समृद्धि आओस् भन्न चाहन्छौँ। त्यसै गरी सुक्रानी राई केराबारी 10बाट हुनुहुन्छ, साथै उहाँको सपरिवारबाट सुक्रानी राई साथै सपरिवारको तर्फबाट हामीलाई 505 रुपियाँ प्राप्त भएको छ। उहाँको सपरिवारमा सुख शान्ति समृद्धिको कामना हार्दिक शुभकामना व्यक्त गर्दछौँ। उहाँलाई मुरी मुरी धन्यवाद भन्दै अनलाइन न्युज पिपी न्युजबाट 105 रुपियाँ प्राप्त भएको छ। अनलाइन न्युज पिपी न्युजलाई पनि आफ्नो व्यवसाय सफलताको कामना गर्दछौँ। त्यसै गरी
ल दर्शक दिन देखिहाल्नुभयो तपाईँहरूले। तपाईँहरू पनि यहाँ आएर मन्दिरमा आएर डोनेट गर्न सक्नुहुन्छ र तपाईँहरूको घाउ खटिराहरू फ्याँक्न सक्नुहुन्छ यसरी नै।
सुख शान्ति समृद्धिको कामना गर्दछौँ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी तुलसा देवी सुवेदी ज्यू इटरी 2बाट हुनुहुन्छ। उहाँको पितृ उद्धारको लागि, पितृ उद्धारका निमित्त उहाँले पनि 115 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको पितृ उद्धारको लागि।
दर्शक दिन यो तपाईँले अघि भित्र मैले तपाईँलाई मन्दिर परिसर देखाइगएँ।
र यो चाहिँ मन्दिर परिषदको आउटसाइड बाहिरपट्टि चाहिँ यसरी अब यो मिठाईहरूको हाई म यो चाहिँ अब मिठाईहरूको ठेला अथवा यसमा के भन्नु सक्नुहुन्छ प्रसादको लागि चाहिँ अथवा रमाइलो लागि चाहिँ यसरी देखिएको छ। योभन्दा अझै तपाईँलाई म पूर्वपट्टि लान्छु, जुन ठाउँमा चाहिँ जुन लाइन बसिएको छ, एकदम भिड छ मान्छेहरू। यहाँ भनेअनुसार त 3 बजे बिहानदेखि मेला लागेको भन्ने चाहिँ कुरा छ। लाइनमा एकदम अघि तपाईँलाई मैले भनिगएँ, म्याक्सिमम् 1 किलोमिटर वरिपरि लाइन लागेको हामी देख्न सक्छौँ। 1 किलोमिटर जति लाइन लागेको थियो। यहाँ जुनसुकै मेला पनि पहिलोपल्ट प्राथमिकता भनेको म पिपी न्युज हो, म न्युज ल न्युज, बाई बाई।
कुन ब्लक नाम के हो?
अनि तपाईँहरू देख्नुहुन्छ सक्नुहुन्छ, अब भित्र जानु नसक्ने व्यक्तिहरूले बाहिरै यसरी आफ्नो मनोकामनालाई यहीँबाट पूजा गर्छ, किनकि अब गेटबाट अगाडि जुन हामीले मूर्तिको अथवा मान्नेको आस्था भगवान्को अगाडि अनुहारबाट पूजा गर्नु पनि त ठुलो कुरा हो। त्यही भएर यसरी हामी देख्न सक्छौँ कि यसमा चाहिँ भित्र जानु नसक्ने मान्छेहरूले अथवा धेरै उहाँहरूलाई शास्ति हुनेले यसरी बाहिर पनि राखेको देख्न सक्छौँ।
110 रुपियाँ प्राप्त भएको छ। कमल चौधरी 4बाट उहाँको पनि सपरिवार सुख शान्ति समृद्धिको कामना गर्दछौँ। त्यसै गरी एन्जेल जोशी, एन्जेल जोगी बेलबारी 3बाट एन्जेल जोगी, उहाँबाट पनि 155 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। त्यसै गरी शिला गजमेरज्यू इटरी 6बाट 105 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि सुख शान्ति समृद्धिको कामना गर्दछौँ।
यहाँ चाहिँ के छ भन्दाखेरि यो दुई लाइन छ, यसमा दुई लाइन चाहिँ तपाईँहरूको भित्र यदि मन्दिरमा जान नसक्नेहरू व्यक्तिहरू मन्दिर अगाडि पर्खालबाट उहाँ यस देवी देवताको अनुहार अगाडि देखेपछि त्यहीँ राख्ने भनिएको राखेको छ यसरी। र हाम्रो स्वयंसेवकहरू, प्रहरी लगायतका स्काउटका विद्यार्थीहरू पनि यहाँ बिहानदेखि खटिरहेछन्, उहाँहरूलाई चाहिँ धन्यवाद। ल हजुर है, अहिले भिडहरू हाम्रो धेरै देख्न सक्छौँ। यस्तो घाममा उभिएर भए पनि आफ्नो आस्था, रोग व्यथाहरू, घाउ खटिरा फ्याँक्नको लागि उहाँहरू चाहिँ यसरी भेला भइरहेको हामी देख्न सक्छौँ। र हामी देख्न सक्छौँ यहाँ चाहिँ सामाजिक सुरक्षाको स्वास्थ्य बिमा सेवा शान्ति सिटी हस्पिटल प्राली लिमिटेड निःशुल्क प्रेसर जाँच भनेर हाम्रो यहाँ गरिएको छ। यही हाम्रो मन्दिरको प्राङ्गणमा रहेको चिजमा तपाईँहरू पनि यसरी शान्ति हस्पिटल सामाजिक सुरक्षा कोष स्वास्थ्य बिमा यो चाहिँ तपाईँको प्रेसरको लागि भनेर बाहिर बोर्डमा भनिएको छ। दर्शक दिन अघि तपाईँलाई मैले बोर्डमा पढिगएँ होइन, यहाँ चाहिँ हाम्रो मन्दिरको प्राङ्गणमा उहाँहरूले आफ्नो अब डक्टरहरूले होइन तपाईँको यता स्वास्थ्य बिमा अथवा के को लागि त्यही अघि भनिभन्नु यहाँ हाम्रो प्रेसर नाप्ने फ्री छ। तपाईँहरूले यहाँ जति आउनुहुन्छ यता प्रेसर नाप्नु सक्नुहुन्छ, जतिले हेर्नुहुँदैछ उहाँहरूले चाहिँ यता प्रेसर नाप्नु सक्नुहुन्छ। उहाँ सिस्टरले प्रेसर नाप्नुहुँदैछ।
हेलो हेलो, तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ? तपाईँ चाहिँ हामी यहाँ वार्ड कार्यालयमा यता आउने बाटोतिर।
दर्शकदिन यहाँ शान्ति सिटी हस्पिटलको बारेमा केही भन्नुहुन्छ सिस्टरले, ल यसो भनिदिनुहोस् त।
शान्ति सिटी हस्पिटल चाहिँ लबीपुरमा पर्छ होइन।
हजुर
लबीपुर भाटभटेनी छेउ लगभग 400 मिटर वरै छ।
होइन। यो शान्ति सिटी हस्पिटलमा चाहिँ सम्पूर्ण सेवाहरू हामीले 24 घन्टा उपलब्ध गरेका छौँ। अब यसमा चाहिँ यहाँ हामीले प्याम्पलेट पनि बाँडिराखेका छौँ होइन। यसमा सबै कुरा छ, राम्रो राम्रो डक्टरहरू हुनुहुन्छ, गाइने सम्बन्धीको डक्टरहरू पनि हुनुहुन्छ, अपरेसन हुन्छ, एपेन्डिक्सहरू, हर्नियाहरू सबैको अपरेसनदेखि लिएर ल्याब टेस्टहरूदेखि लिएर हरेक सुविधाहरू हुन्छ।
धन्यवाद। तपाईँहरूले सुनिहाल्नु होला,
यो महिनाभरि चाहिँ जस्तो यो वैशाख महिनाभरि चाहिँ ओपिडी फिजिसियनको चाहिँ ओपिडी फ्रीमै गराइएको छ यो महिना वैशाखभरि।
तपाईँहरूले सुनिहाल्नु होला उहाँ सिस्टरको कुराकानी। त्यही भएर तपाईँहरू पनि यो शान्ति सिटी हस्पिटलमा जानुहोला, सेवा लिनुहोला। दर्शक दिन यहाँ मन्दिरबाट यता आएपछि यता अब प्रसादको रूपमा खाइने स्विट अर्थात् गुलियोपन मिठाईहरू यहाँ देख्न सक्छौँ। हामी यहाँ निकै टेन्ट लगाएर बस्नुभएको छ। यता मिठाईहरू किनमेल गर्दै अब यो चाहिँ प्रसादको रूपमा होइन। अब यो हाम्रो मधेस एरियातिर प्रायः जसो प्रसादको रूपमा हामीले मिठाई पाउन सक्छौँ। र अहिले म मन्दिर एरिया बाहिर निक्लै गर्दा अघि तपाईँलाई मैले भनिगएँ, म्याक्सिमम् 1 किलोमिटर आसपासमा यो लाइन छ। अहिले हाम्रो 10 बजे पनि यत्तिकै लाइन छ। यो निकै लाइन बस्छ। यो एक दिन लगभग एकपल्ट चढाउने भएको हुनाले यसमा चाहिँ लाइन धेरै भएको भन्ने चाहिँ महसुस भएको छ। यता आफआफ्नो जुसहरू बेच्ने, फलफुल बेच्ने लगायतका व्यापारीहरू पनि यता निकै हुनुहुन्छ। उहाँहरूको व्यापार बिजनेस सफल रहोस् र यताको देवी देवताले उहाँ सबैको र भलो गरोस्। दर्शक दिन यसरी मेलामा जहिले पनि यस्तो रमाइलो हुने गर्छ र हामीले मेला यसरी नै मेला भन्ने मानिन्छ। डाइस लगायतका चिजहरूमा, क्यारक्यारेहरूमा यस्तै थुप्रै छ। हाम्रो यो डाइस भयो, यो डाइस पार्टी, अनि यता यो हाम्रो पिन मार्ने। हजुर, लकी सिक्स हो। अनि कतिको पर्छ सर यो?
म त 300 मारेर बसेको।
300 मारेर बस्नुभएको। ल यो भयो होइन। यसरी डाइस खेल्दैछन्। डाइस मैले पनि डाइसमा 10 रुपियाँ हाने होइन। अब त्यो के भन्छ, एउटा रमाइलोको पनको लागि 10 रुपियाँ हानिसकेको छु होइन। यसमा जस्ट रमाइलो हामी गर्न देख्न सक्छौँ। यहाँ निकै छ। र यो चाहिँ यो रहेछ। यो चाहिँ के हो भाइ, छोप्ने हो? कतिको कतिवटा आउँछ? 50को 3टा आउँछ। ल यो फुच्चीहरूले यहाँ छोप्दैछन्, हेरौँ है कतिको छोप्नु सक्छन्। यहाँबाट हान्नु मिल्छ हाइट पुगेन भने तलबाट हान्नु मिल्दैन कि? यहाँबाट। ल झन्डै छोपियो ए फुच्चीहरूले। ल छोपिएन। ल यहाँ चाहिँ यसो लक्की सेभेन कि के भन्छ यसलाई, लक्की सेभेन यहाँ हान्नु हुँदैछ।
यो राख्नु न, 50 50 50 50 50 50 50को कति हुन्छ? 50को डबल यहाँ सेभेनमा। 50को 50 आउँछ। म चाहिँ टाबो भएको
लगायतको यहाँ होटलहरू निकै छ, क्यारक्यारेहरू। र यहाँ चाहिँ गोले लाता लिएर 20को 100 अरे, 20मा 100, एक गोल हान्दाखेरि झल्नु पऱ्यो 100 रुपियाँ। र यहाँ चाहिँ यसो मासु पोली खाने अथवा यसमा चाहिँ तपाईँहरू आउन भोक लाग्दाखेरि एउटा यो मेलाको सम्झना, पहाडको सम्झना रहन्छ। र यता पनि मेरो बुवा हुनुहुन्छ रमाइलो गर्दै।
र यहाँ पनि यसरी व्यापारको सिलसिलामा जम्मैजना आफ्नो व्यापारमा यसरी बस्नुपर्ने हुन्छ, व्यापार गर्नुपर्ने हुन्छ। कोही अन्डा पाक्दैछ भने कोही चटपटे हुँदैछ। मन्दिर वरिपरि यसरी चलेको छ। दर्शकदिन तपाईँले देखिहाल्नुभयो, अघि तपाईँले मैले मन्दिर परिषद एरिया पनि लगेँ र अहिले यस्तो झन्डै झन्डै 10:30 भइसक्दा पनि अहिले मेलामा मन्दिरसम्म जान लागि लाइन तातो घाममा बसिरहेको हामी हिँडिरहेको हामी देख्न सक्छौँ लाइनमा। उहाँहरूको मनोकामना लगायतका घाउ खटेरा यहाँ भगवान्ले निको पारुन्। भन्दै आजको लागि यति नै। यो भिडियो कस्तो लाग्यो तपाईँहरूले हेरिदिनु होला र सब्सक्राइब गरेर सेयर गरेर अरू ठाउँमा पुर्याइदिनु होला र सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको लागि यति नै। नमस्कार, जय नेपाल। भगवान्ले सबैको रक्षा गरून् र कल्याण गरून्।